नमस्कार। सही मित्रलाई म सम्मान गर्छु भन्ने भुजङ्गप्रयात छन्दको रचना गर्नुभएको छ भरतपुरमा बस्नुहुने आदरणीय कवि कृष्ण शरण पौडेलज्यूले। यो कविता म वाचन गर्दछु, सही मित्रलाई म सम्मान गर्छु भन्ने। मलाई म भन्दा बढी जान्न सक्ने, कमी दोष मेरा सबै छान्न सक्ने, कमी दोष मेरा सबै छान्न सक्ने, उही सद्गुणी मित्रको ध्यान गर्छु, सही मित्रलाई म सम्मान गर्छु, सही मित्रलाई म सम्मान गर्छु। कहाँ हो म जाने त्यही भन्न सक्ने, भरोसा दिलाई मियो भन्न सक्ने, भरोसा मिलाई मियो भन्न सक्ने, म सत्मित्रता निम्ति आह्वान गर्छु, सही मित्रलाई म सम्मान गर्छु, सही मित्रलाई म सम्मान गर्छु। कहाँ भुल्न सक्थे सहारा दिएको, म दुखी हुँदा अश्रुधारा पिएको, म दुखी हुँदा अश्रुधारा पिएको, उसैमा म यो भावना दान गर्छु, सही मित्रलाई म सम्मान गर्छु, सही मित्रलाई म सम्मान गर्छु। अरू सामु मेरा कमी केही नखोल्ने, भएसम्म राम्रा कुरा मात्र बोल्ने, भएसम्म राम्रा कुरा मात्र बोल्ने, त्यही चेतनाको म सन्धान गर्छु, सही मित्रलाई म सम्मान गर्छु, सही मित्रलाई म सम्मान गर्छु। जसै जिन्दगीमा भएथ्यो अँधेरो, बनेथ्यो उही मित्र पानी पँधेरो, बनेथ्यो उही मित्र पानी पँधेरो, उसैको म सत्कृतिको गान गर्छु, सही मित्रलाई म सम्मान गर्छु, सही मित्रलाई म सम्मान गर्छु। यही आँगनीमा सधैँ आइराख्ने, मलाई मान देश सम्झाइराख्ने, उसैबाट मैत्री सुधा पान गर्छु, उही मित्रलाई म सम्मान गर्छु, उही मित्रलाई म सम्मान गर्छु, उही मित्रलाई म सम्मान गर्छु। र हजुरहरू सबैमा नमस्कार। यो सही मित्रलाई म सम्मान गर्छु भन्ने भुजङ्गप्रयात छन्द यानि कि 12 अक्षरे छन्दमा अत्यन्तै चर्चित छन्द भुजङ्गप्रयात छन्द हो 12 अक्षरमा पर्नेमा। र यो भुजङ्गप्रयात छन्दमा मैले वाचन गरेँ, जानी नजानी वाचन गरिरहेको छु। मैले धेरै अगाडिदेखि यो शास्त्रीय छन्दहरू सिकेको थिइनँ र मलाई अत्यन्त यसमा पश्चाताप भइरहेको छ। विगत 1-1.5 वर्षदेखि मात्र यो छन्दका कविताहरू गाउन सिकिरहेको छु। जानी र के कति हजुरहरूले सिकाइदिनु होला, नजानेमा भुलचुक माफ पाऊँ भन्दै आजको बसाइबाट यो भुजङ्गप्रयात छन्दलाई छोड्दै र यसको महत्त्व अलिकति थोरै दर्शाउँछु। भुजङ्गप्रयात भन्नाले सर्पहरूलाई खान गरुडजी महाराज बासुकी नाग अथवा चाहिँ आदि इत्यादि गरेका नागलाई खानका लागि गरुड राजा आउनुभयो अरे। र गरुड राजले देख्ने बित्तिकै डरले चाहिँ तिनीहरूले ती सर्पहरूले यही भुजङ्गप्रयात छन्दमा कविता वा गीतहरू सलबलाएर चाहिँ गाउन थाले अरे। यसरी आक्रामक बनेका नागराज पनि हाँस्न थाले अरे, नाच्न थाले अरे, गाउन थाले अरे। र यो भुजङ्गप्रयात त्यसबाट नाम राखिएको हो अरे। र भुजङ्गप्रयात मार्न भनेर आएको, खान भनेर आएको चाहिँ जुन चिज हो त्यो नै आफै नाच्न थाल्यो, गाउन थाल्यो अरे। र यो भुजङ्गप्रयात छन्द अत्यन्तै चर्चित छन्द पनि हो। र हाम्रा हिन्दी, फारसी, मराठी, नेपालीमा जति पनि सदाबहार गीतहरू छन्, कालजयी अजर अमर गीतहरू छन्, लगभग 60 देखि 80% सम्म भुजङ्गप्रयात छन्दमा नै लिखितहरू भएको पाइन्छ र यो अत्यन्तै चर्चित छन्द हो। 12 अक्षरमा मात्र नभएर अरू अरू छन्दमा पनि क्रमबद्ध मिलाएर राख्ने हो भने अत्यन्त चर्चित छन्दमा पर्ने छन्द पनि हो भन्दै के कस्तो वाचन भयो भन्दै आजको बसाइबाट म रमन भट्टराई बिदा हुन चाहन्छु। कविवर कृष्ण शरण पौडेलज्यू हुनुहुन्छ यसको रचनाकार, उहाँमा नमन भन्दै हजुरहरूलाई नमन भन्दै जाने नजाने जे जस्ता कुरा गरेँ भुलचुक माफ पाऊँ भन्दै आजको बसाइबाट म रमन भट्टराई बिदा चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।